दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपा महाधिवेशनको दोस्रो दिन बन्द सत्रको कार्यतालिका संशोधन र राप्रपामा पूर्व अध्यक्षहरूको संयुक्त मन्तव्य, हाम्रै जीवनकालमा पार्टी पतन भएको हेर्न चाहँदैनौँ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता राजेन्द्र खरेलको निधन। प्रदेशलाई टेर्दैनन्, गण्डकीका पालिकामा पठाउनु पर्ने 8.75 अर्ब आफ्नो खातामा। भरतपुरमा ट्रकसँग स्कुटर ठोक्कँदा दुई युवकको मृत्यु। बन्द सत्रमा सहभागी हुन प्रतिनिधिमा आउनेहरूको क्रम जारी। बन्द सत्रमा कडा सुरक्षा, बाउन्सरदेखि मेटल डिस्टेन्ससम्म परिचालन गरिँदै र 5000 शुल्क महँगो भएको प्रतिनिधिहरूको गुनासो, तर भन्छन् भ्रष्टाचार रोक्न आफै खर्च गर्छौँ। अमेरिका इरान वार्ता 60 दिनभित्र अन्तिम सम्झौताको लक्ष्य, उच्च स्तरीय निगरानीको समिति गठन। रासपा महाधिवेशन बन्द सत्रमा के के हुँदैछ त? राजनैतिक दाउपेचमा अल्झिएको सुर्खेत विमानस्थल विस्तार हुँदै निर्धारित समयमा सुरु हुन सकेन रासपाको महाधिवेशनको बन्द सत्र। हुलाकी सडकको कटहरिया सडकमा 3 ट्रक फसी सवारी आगमनमा प्रभावित देखिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। 5000 शुल्क महँगो भयो प्रतिनिधिको गुनासो, तर भन्छन् भ्रष्टाचार रोक्न आफै खर्च गर्न हामी तत्पर छौँ, त्यसको लागि केही हुनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। असार 9 गते चल्ने महाधिवेशन, असार 9 गतेसम्म चल्ने महाधिवेशनको बन्द सत्र सहभागी हुन आएका प्रतिनिधिहरूसँग पार्टीले खाना र नास्ता व्यवस्थापनका लागि भन्दै 5000 रुपियाँ उठाएको छ, अर्थात् शुल्क उठाएको छ। तर महाधिवेशनमा सहभागी हुन देशका विभिन्न ठाउँबाट आएका प्रतिनिधिहरूले भने उक्त शुल्कलाई लिएर मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कतिपयले शुल्क महँगो भएको र सुविधा कम भएको गुनासो गरेका छन् भने कतिपयले यसलाई पुराना दलहरूको चन्दा उठाउने प्रवृत्ति र भ्रष्टाचार रोक्ने सकारात्मक अभ्यास समेत बताएका छन्। महाधिवेशनमा कुल 4211 प्रतिनिधि रहेका छन्, जसमध्ये झन्डै 4000 जनाले उक्त शुल्क बुझाइसकेको तथ्याङ्क छ। झापा क्षेत्र नम्बर 3 का संयोजक कमल बानिया दूरदराज र पहाडी क्षेत्रबाट आउने प्रतिनिधिका लागि यो शुल्क अलि महँगो भएको बताउने गरेका छन्। आउने जाने गाडी भाडा र बास बस्ने व्यवस्था प्रतिनिधि आफैले गर्नु परेको अवस्थामा 5000 शुल्कले थप आर्थिक भार पारेको उनीहरूको भनाइ छ। बन्द सत्रदेखि गतिविधिसम्ममा खाना नास्ताको व्यवस्था पार्टीले गरेको छ, तर खर्च 5000 भन्ने कुरा भित्र पनि कुरा उठ्ला, पार्टी नेतृत्वले केही विचार गर्ला भन्ने आशा छ, बानियाको भनाइरहेको छ। झापा अर्जुनधाराका महासमिति प्रतिनिधि मदन भट्टराई पनि पुराना पार्टीले 1000 उठाएर मासु भात खुवाउने, तर रासपामा 5000 तिर्दा पनि सामान्य खाना मात्रै पाएको गुनासो प्रतिनिधिहरूबाट आइरहेको स्वीकार गर्दछन्। सबै प्रतिनिधिको आर्थिक अवस्था समान नहुने भएकाले नेतृत्वले यस्तो गुनासोलाई सम्बोधन गर्नुपर्ने भट्टराईको रहेको छ। बन्द सत्रमा सहभागी अगाडि सबै खर्च प्रतिनिधि आफैले व्यवस्थापन गर्ने व्यवस्था समेत रहेको छ। बन्द सत्रमा कडा सुरक्षा, बाउन्सरदेखि मेटल डिस्टेन्ससम्म देखिएको छ। यति बेला बन्द सत्रमा हेऱ्यौँ भने कडा सुरक्षा छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको दोस्रो दिन बन्द सत्रको सुरक्षा व्यवस्थालाई लिएर अत्यन्तै कडा पारिएको छ। महाधिवेशन स्थलमा कुनै पनि अनावश्यक गतिविधि हुन नदिन र प्रक्रियालाई व्यवस्थित बनाउन पार्टीले सुरक्षामा विशेष चासो अपनाएको छ। बन्द सत्रमा हलभित्र गैर अधिकारी र अपरिचित व्यक्तिहरूको प्रवेशलाई पूर्ण रूपमा निषेध गरिएको छ। महाधिवेशन स्थलको मुख्य प्रवेशद्वारमै ठूलो संख्यामा प्रहरी र निजी सुरक्षा गार्ड बाउन्सरहरू परिचालन गरेर कडा जाँचबुझ गरिएको छ। परिचय पत्र बिना कसैलाई पनि भित्र जान दिएको छैन।
यसका साथै सुरक्षालाई थप चुस्त बनाउनको लागि मुख्य गेट र हलको प्रवेशद्वार गेटमा पनि डिस्टेन्सको समेत प्रयोग गरिएको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधि र प्रतिनिधिमूलक व्यक्तिहरूलाई नै समेत पूर्ण जाँच गरेपछि मात्र प्रवेश गर्न दिएको छ। होइन भने जे पनि हुन सक्ने भन्दै सबैले सुरक्षामा एकदमै कडाइ गरेको बताइरहेका छन्। सुरक्षा कडाइ हुन एकदमै जरुरत पनि रहेको छ। बन्द सत्रमा सहभागी हुन प्रतिनिधिहरू आउने क्रम एकदमै जारी देखिएको छ भने आउने क्रम पनि यति बेला हामीले देखिरहेका छौँ। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत आज दोस्रो दिनको बन्द सत्र सञ्चालन हुँदैछ। आइतबारदेखि सुरु भएको महाधिवेशन 9 गतेसम्म चल्नेछ। पार्टी महामन्त्रीले सञ्चालन गर्ने आजको बन्द सत्रमा विधान संशोधन, विभिन्न महत्त्वपूर्ण प्रतिवेदन प्रस्तुति तथा पारित गर्ने र निर्वाचन समितिलाई सम्पूर्ण जिम्मेवारी हस्तान्तरण गर्ने सम्मका कार्यक्रमहरू तय भएका छन्। बन्द सत्रमा सहभागी हुन प्रतिनिधिहरू आउने क्रम पनि जारी रहेको छ। हामी देख्न सक्छौँ एकदमै त्यहाँ लर्को लागिरहेको छ भन्दा फरक नपर्ला। यति बेला निकै रोमाञ्चक देखिएको छ, निकै रोमाञ्चक देखिएको छ, निकै निकै अरू देखिएको छ, निकै संशोधन देखिएको छ र रासपाको महाधिवेशन दोस्रो दिन बन्द सत्रको कार्यतालिका पनि संशोधन भएको छ भन्दा फरक नपर्ला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको दोस्रो दिन बन्द सत्र सञ्चालन हुँदैछ। बन्द सत्रमा विधान संशोधन, विभिन्न प्रतिवेदन प्रस्तुति तथा पारित गर्ने र निर्वाचन समितिलाई जिम्मेवारी हस्तान्तरण गर्ने कार्यक्रम तय गरिएको छ। कार्यतालिका अनुसार सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन् र त्यसपछि निर्वाचन आयोगले निर्वाचन प्रक्रिया सम्बन्धी जानकारी प्रकाशन गर्नेछ। त्यसपछि भने अरू पनि कुराहरू धेरै गर्न बाँकी रहेको छ, त्यसैले भोलिसम्म लाग्नेछ। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता राजेन्द्र खरेलको निधन भएको छ। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका वरिष्ठ नेता राजेन्द्र खरेलको 80 वर्षको उमेरमा गए राति निधन भएको छ। पछिल्लो समय दमको समस्या बढेपछि काठमाडौँको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचार खरेलको आइतबार राति 9:45 बजे निधन भएको हो। उनको निधनबारे पाँचखाल नगरपालिकाका प्रमुख एवं उनका छोरा महेश खरेलले जानकारी दिएका छन्। नेपाली राजनीतिका शिखर पुरुषहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहसँग निकट रहेर सङ्गत गरेका नेता खरेल विक्रमसम्म 2056 को आम निर्वाचनमा काभ्रेबाट संसद सदस्य निर्वाचित भएका थिए। संसदीय यात्राका क्रममा उनी शिक्षा राज्य मन्त्री हुँदै महिला बालबालिका तथा समाज कल्याण मन्त्री समेत बनेका थिए। पाँचखाल नगरपालिकामा नगर प्रमुख एवं नेपाली कांग्रेस काभ्रे क्षेत्र नम्बर 2 का सभापति महेश खरेलका अनुसार स्वर्गीय खरेलको पार्थिव शरीरलाई आज श्रद्धाञ्जलीका लागि बिहान 9 बजेदेखि लगिएको छ। ललितपुरको सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालयमा राखिने बताइएको थियो। केन्द्रीय कार्यालयमा श्रद्धाञ्जली अर्पण गरेपछि दिउँसो आज 1 बजे पशुपति आर्यघाट लैजाने तयारी भएको थियो। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। अब जा लागौँ राजा ल्याउँछौँ भन्ने राप्रपाको के छ त हालखबर। राप्रपाका पूर्व अध्यक्षहरूको संयुक्त मन्तव्य, हाम्रै जीवनकालमा पार्टी पतन भएको हेर्न चाहदैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 3 जना पूर्व अध्यक्षले पार्टीभित्रको व्यथिति र पूर्वाग्रही कारबाहीको विरोध स्वरूप आफूहरूले हालै सम्पन्न केन्द्रीय समितिको बैठक बहिष्कार गरेको प्रयास आएका छन्। पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापाले बिहिबार असार 7 गते संयुक्त मन्तव्य जारी गर्दै असार 5 र 6 गते काठमाडौँमा बसेको बैठकमा अनुपस्थित हुनुको कारण खुलाएका हुन्। मन्तव्यमा उनीहरूले पार्टीभित्रको आफ्नो प्रतिबद्धता अटल रहेको स्पष्ट पार्दै लामो समयदेखि देखिएका संकुचित सोच र विधान विपरीतका गतिविधि र पक्षाघातपूर्ण कारबाहीमा सुधार ल्याउने प्रयास असफल भएपछि सांकेतिक विरोध गरेको बताएका छन्। उनले पार्टीको बृहत हित, आन्तरिक एकता र लोकतान्त्रिक संस्कृतिको संरक्षणका लागि सांकेतिक विरोध स्वरूप हामी उक्त बैठकमा अनुपस्थित भएको मन्तव्यमा भनिएको छ।
राप्रपा अहिले वैचारिक, संगठनात्मक, राजनैतिक दृष्टिले चुनौतीपूर्ण मोडमा रहेको छ भन्ने उनले गर्दै आएको पूर्व अध्यक्ष समेत रहेका पार्टी पंक्ति शक्तिहरूमा राष्ट्रवादी शक्तिको रूपमा स्थापित गर्न यथाशीघ्र स्वतन्त्र, निष्पक्ष र विश्वसनीय महाधिवेशन हुनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार नाम, पूर्वाग्रह, प्रतिशोध र व्यक्तिगत आग्रहका आधारमा कसैलाई पनि कारबाही गर्न नहुने उनीहरूको भनाइ छ। साथै केन्द्रीय समितिको बैठकमा कार्य समिति बाहिरका व्यक्तिलाई सहभागी गराउने परिपाटीप्रति पनि उनीहरूले असन्तुष्टि जनाएका छन्। पार्टीभित्र बढ्दो निराश र अविश्वासको वातावरण अन्त्य गर्न पार्टी अध्यक्षको संयोजकतामा पूर्व अध्यक्षहरू समेत रहने गरी एक उच्चस्तरीय स्टियरिङ कमिटी गठन गर्न उनीहरूले सुझाव दिएका छन्। पार्टी निर्माणमा रगत र पसिना बगाएका पूर्व अध्यक्षहरूमाथि नै जिम्मेवारी व्यक्तिहरूबाट लाञ्छना र आरोप लगाउने प्रवृत्ति देखाइएको भन्दै उनीहरूले यस्तो कार्य अत्यन्त दुखद र अस्वीकार्य रहेको चेतावनी समेत दिएका छन्। किनभने यसको लागि जानुपर्ने भएका छ। राजा ल्याउँछ भन्नेहरूको दिन प्रतिदिनको लडाइँले गर्दा राजाको हालत के भइरहेको होला भन्नेमा पनि सबै तिन छक्क परेका छन्। कोशीमा मनसुन सक्रिय, लुम्बिनी र सुदूरपश्चिममा तातो लहर चल्ने भएको छ। अब मौसम सम्बन्धी केही जानकारी दिन गइरहेका छौँ। हाल नेपालमा पश्चिमी स्थानीय र मनसुनी वायुको मिश्रित प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशका केही स्थानमा मनसुन वायुको प्रभाव सक्रिय छ भने देशका अन्य भूभागमा पश्चिमी तथा स्थानीय वायु भने असर पर्न सक्ने देखिएको छ। अहिले कोशी प्रदेश सहित देशका हिमाली र पहाडी भूभागमा साधारणतः बदली भएको छ। मधेस र बागमती प्रदेशको तराई क्षेत्रमा अधिकांश बादल रहेको छ भने लुम्बिनी र कर्णाली प्रदेशको तराई भूभागमा मौसम मुख्यतः सफा रहेको छ। यति बेला कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्का वर्षा भइरहेको महाशाखाले जानकारी दिएको छ। सोमबार दिउँसो र राति देशका हिमाली र पहाडी क्षेत्रका साथै कोशी प्रदेशको तराई भूभागमा साधारणतः बदली रहनेछ। मधेस, बागमती, गण्डकी प्रदेशका आकस्मिक बदली रहने सम्भावना देखिएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा भने मौसम मुख्यतः सफा रहेको छ, तर तातो हावा चल्न सक्ने पनि उत्तिकै जोखिम रहेको छ। तातो हावाले असर पनि गर्न सक्नेछ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। चितवनमा भएको राष्ट्रिय महाधिवेशनमा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चलेको हुटुटीमा।